स्वर थियो, धर्मेशले लिइदिइहाल्यो। आफ्नै स्वर छैन, केले बोल्ने?
सधैँभरि माया गरिरहनु पाऊँ, माया दिइरहन पाऊँ, सधैँभरि साथ दिइरहनु पाऊँ, सधैँभरि सँगसँगै।
पहाड केजी र तराई मुरी ह्याप्पी बर्थडे, धेरै धेरै शुभकामना। हरिवंश र मेरो सहयात्रा।
4 वर्षको थिएँ अरे, मलाई चाहिँ त्यति याद छैन। अनि बुवाको बर्थडे परेको रहेछ त्यो दिन। अनि मैले एउटा यत्रो प्याकेट, झोलाको प्याकेट ल्याएर ऱ्याप गरेर मजाले ह्याप्पी बर्थडे बुवा भनेर दिएछु। बुवालाई ओहो यत्रो बच्चाले के ल्याएर दिएछ भनेर एकदमै क्युरियोसिटी भएछ। अनि हतपत यसो ल्याएर खोलेर हेर्दाखेरि आफ्नै दराजको टाई पको बाटो दिएर रहेछ।
र रेडियो अडियोबाट यति बेला प्रत्यक्ष सुनिरहनु भएको छ र तपाईँहरूलाई thank you so much. फेरि पनि मैले पनि सम्पूर्ण साथीहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। दाई सधैँभरि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हामीलाई हँसाइरहनुहोस्, हाम्रो शुभकामना। दिनुभयो दाई बुवालाई, अनि शुभकामना कस्तो रह्यो के छ?
नमस्ते सबैलाई। सबभन्दा पहिला अब पहिलेदेखि धेरैचोटि भइसक्यो हो, फेरि पनि ह्याप्पी बर्थडे, एकदमै शुभकामना। यताउता के दियो भन्दाखेरि अब सबभन्दा ठुलो त माया दिइरहेको छु, तर आज चाहिँ बिहान एउटा आइफोन गिफ्ट दिएँ मैले, त्यही हो। अनि त्यो थियो अरे मलाई पनि याद छैन, तर के अरे म कति वर्ष थिएँ अरे, म कति 1-2 वर्ष 3 वर्ष कति वर्ष 4 वर्षको थिएँ अरे, मलाई चाहिँ त्यति याद छैन। अनि बुवाको बर्थडे परेको रहेछ त्यो दिन। अनि मैले एउटा यत्रो प्याकेट, झोलाको प्याकेट ल्याएर ऱ्याप गरेर मजाले ह्याप्पी बर्थडे बुवा भनेर दिएछु। बुवालाई ओहो यत्रो बच्चाले के ल्याएर दिएछ भनेर एकदमै क्युरियोसिटी भएछ। अनि हतपत यसो ल्याएर खोलेर हेर्दाखेरि आफ्नै दराजको टाई पको बाटो दिएर रहेछ। भनेपछि मेरो फर्स्ट गिफ्ट चाहिँ त्यही हो होइन। अब त्यही हो, एकदम ह्याप्पी बर्थडे भन्न चाहन्छु तपाईँहरूलाई। अब एज अ छोरा, एज अ म संसारको टिम, तपाईँहरू सबैजना आइदिनु भयो, सबैलाई धन्यवाद धेरै धेरै, रेडियो अडियो स्पेसली। अनि सबैले भने मैले चिने यति वर्ष भयो उति वर्ष भयो भन्यो सबैलाई, मैले पनि भन्नै पर्छ होला, मैले चाहिँ चिने 29 वर्ष भयो भर्खर। हस् ल, thank you.
भाउजूको अब
बिचमा एकछिन मोहितले बिर्सेको थिएँ। हामी अमेरिका गयौँ होइन, 1.5 महिनापछि फर्किएको। अनि एयरपोर्टमा मलाई देखाएर मोहित चाहिँ त्यो बेलामा कति 2 वर्ष जति थियो होला, अनि को चिन्यो भने काका अरे।
असाध्यै रमाइलो। र भाउजूले अब भाउजूतर्फ जाउँ। भाउजू सबैभन्दा नजिकको मान्छे, शुभकामना शुभेच्छा दाईलाई तपाईँको तर्फबाट।
धन्यवाद। दिन त मैले बिहानै दिइसकेँ है, दिन त बिहानै दिइसकेको हो, अब फेरि पनि सबैको अगाडि भन्छु ल ह्याप्पी बर्थडे, सधैँभरि माया गरिरहनु पाऊँ, माया दिइरहन पाऊँ, सधैँभरि साथ दिइरहनु पाऊँ, सधैँभरि सँगसँगै यत्तिकै हिँडिरहन पाऊँ। हजुरलाई कहिले केहीले केही रोग व्याधि नलागोस् होइन, मैले भन्ने यही छु।
Thank you so much भाउजू, असाध्यै यदि माया प्रेम पूर्वक तपाईँले शुभकामना दिनुभयो। र अब हरिदाईको अझै नजिकको मान्छे कोही छ भनेदेखि मदन दाई, आदरणीय मदन दाई। अब दाईले शुभकामना दिँदाखेरि अझै अर्कै सुनिन्छ, विशेष सुनिन्छ। प्लिज दाई।
मैले पनि बिहान फोनबाट ह्याप्पी बर्थडे भनिसकेको छु, फेसबुकबाट पनि ह्याप्पी बर्थडे भनेको छु, ह्याप्पी बर्थडे भनेको छु। खास के बुट्टा सुट्टा के भरेको छैन मैले, बुट्टै भर्ने हो भने एकजना कविको शब्द सापट लिएर भन्ने हो भने हिमाल लिटर, पहाड केजी र तराई मुरी ह्याप्पी बर्थडे। धेरै धेरै शुभकामना। हरिवंश र मेरो सहयात्रा हुँदाखेरि हरिवंश 22 वर्षको थियो जम्मा। 22 वर्षको उमेरमा म 29.5 वर्ष थिएँ। अहिले हरिवंश 60 वर्ष, म 67.5 वर्ष भइसकेको छु। यो त्यत्रो उमेरदेखि यत्रो उमेरसम्म कन्टिन्यू यात्रा गरिसक्नु भनेको हामी आफैमा पनि गर्व लाग्छ। मलाई औधी औधी खुसी लाग्छ। म जहिले पनि हरिवंशको आमाबाबालाई धन्यवाद दिन्छु। हरेक बिहान प्रातः स्मरणीयको रूपमा मुख धुँदा नुहाइसकेपछि मेरो आमाबाबुलाई जल चढाउने सिलसिलामा हरिवंश आमाबाबुलाई पनि जल चढाउने गरेको निरन्तरता दिइरहेको छु अहिलेसम्म पनि। आज बिहान पनि दिएको थिएँ र अहिले पनि हरिवंशको आमाबाबुलाई धेरै धेरै धन्यवाद, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। हरिवंश मेरो अद्वितीय र कुनैसँग कम्पेयर गर्न नमिल्ने, नसकिने मित्र हो। हरिवंश मित्र पनि हो, साथी पनि हो, अभिभावक पनि हो। मैले महको म भन्ने किताबमा पनि लेखेको छु हरिवंशको विषयमा। हरिवंश भनेको जस्तो मित्रता भनेको हिरा हो भनेर भनिन्छ। मैले पढेको थिएँ एक ठाउँमा, मित्रता भनेको हिरा हो, माया भनेको सुन हो। हिरा भनेको फुट्न सक्छ, मित्रता पनि फुट्न सक्छ। माया भनेको सुन हो, सुनलाई टुक्रा गर्न सकिन्छ तर जोड्न पनि सकिन्छ। मह जोडी भनेको यस्तो माया हो जुन माया मिसेको मित्रता, सुनले समातेको, सुनले पक्रिराखेको एउटा हिराको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न सकेको छौँ। यसमा सबैको साथ, सबैको माया, सबैको प्रेरणा पाएको छौँ, जसले गरेर यति अगाडि बढ्न सक्यौँ, सकिरहेछौँ, सक्नेछौँ। एक्लै मैले काम गरेको भए सायद मैले निरन्तरता टुटिसक्नु सक्थ्यो, र दुईजना भएको हुनाले सुरु सुरुमा कतिपय ठाउँमा मैले हरिवंशलाई ताने होला, कहिले हरिवंशले तान्ने, कहिले मैले तान्ने, मेरो अशक्ततामा हरिवंशले तानिराखेको छ। सायद म मात्र भएको भए सायद म रोकिसक्थेँ होला मेरो स्वास्थ्यको कामले गरेर। अहिले हरिवंशले मलाई तानिरहेको छ, म हिँड्न सकिरहेको छु अझै। त्यस कारण हरिवंश भनेको जति जति धन्यवाद दिए पनि नपुग्ने, जति सम्झे पनि नपुग्ने त्यस्तो मित्र हो। तिमीलाई धेरै धेरै शुभकामना। Happy birthday to you.
स्वर थियो धर्मेशले लिइदिइहाल्यो। आफ्नै स्वर छैन केले बोल्ने?
सबै धुर्मुसलाई हेरेँ फेरि। सबै आदरणीय भाइ बहिनीहरू, पत्रकार साथीहरू, सिङ्गो रेडियो एउटा संस्था जुन हास्य व्यङ्ग्य क्षेत्रको लागि एउटा अभिभावक भएर उभिएको छ, उहाँहरूले मेरो जन्मदिनलाई यत्रो ठुलो महत्त्व दिएर यहाँ आइदिनु भयो। सबै तपाईँहरूलाई देखेर मलाई मेरो भित्रभित्र, बाहिर ननिस्के पनि भित्रभित्र आँखा टल्पलाएको छ, छातीमा के के हिँडेको जस्तो महसुस भइरहेको छ। म असाध्यै यहाँहरूसँग कृतज्ञ छु। यो पहिले पहिले बर्थडे मनाउने चलनमा मेरो आमाले सम्झना स्वरूप मलाई थाहा छ अष्ट चिरञ्जीवीको पूजा आजा गरिदिनुहुन्थ्यो। अनि त्यो बेलामा त्यस्तो गिफ्ट दिने, त्यस्तो विस गर्ने त्यस्तो चलन थिएन। त्यो बेलामा अष्ट चिरञ्जीवीको पूजा हुन्थ्यो भनेदेखि आज मैले वरिपरि सबै अष्ट चिरञ्जीवीहरू भेटाएको छु। मेरो ग्रह दशा हुनुहुन्छ तपाईँहरू। कुनै कुनै दशा राम्रो पनि हुन्छ। शनि दशा लाग्यो भनेदेखि फलिफाप हुन्छ मान्छेलाई, अनि राहु लाग्दाखेरि पनि फलिफाप हुन्छ मान्छेलाई। त्यसैले मैले तपाईँहरूलाई मेरो ग्रह दशा सम्झेको छु। तपाईँहरूले मेरो जिन्दगीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो होइन। यत्रो कलाकार साथीहरू, यत्रो नेपाली हास्य व्यङ्ग्यको अहिले यस्तो ठुलो इज्जत बढेको छ नेपालमा।
हास्य व्यङ्ग्यले नै नेपाली संस्कृतिलाई थामिरहेको छ। जस्तो हास्य व्यङ्ग्यको एकजना अनुयायीले सामाजिक अभियन्ताको रूपमा आज नेपालमा ध्रुव सुन्तलीले यत्रो ठुलो इज्जत कमाउनु भएको छ। त्यसमा हामी सम्पूर्ण कलाकारहरूको इज्जत बढेको छ। हास्य व्यङ्ग्य क्षेत्रमा लाग्ने कलाकारहरूको इज्जत बढेको छ कि एउटा हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरूले पनि यत्रो ठुलो काम गरिदिन सक्छन् भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गर्न सक्नुभएको छ। त्यस्तै नेपाली चलचित्रको क्षेत्र एकदमै दिन प्रतिदिन तल ओह्रालो लाग्दै थियो। त्यसमा दीपक राज भाइ, दिपाश्री निरौला, हाम्रो केदार भाइ माग्ने बुढा, उहाँहरूले यो चलचित्रको लागि फेरि एउटा प्राण भरिदिनु भएको छ। भनेपछि चलचित्र क्षेत्र पनि एउटा उत्पादनमूलक क्षेत्र हो र नेपाली समाजमा जुन भारतीय चलचित्रहरूको, विदेशी चलचित्रहरूले एउटा लिएको स्थानलाई नेपाली चलचित्रले यति ठुलो विस्थापित गरिदिन सक्छ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ। र साँच्चै नै नेपाली हास्य व्यङ्ग्य क्षेत्रले नेपाली समाजमा नेपाली भाषाको लागि असाध्यै ठुलो एउटा योगदान दिन सक्नुभएको छ। त्यसैले यस्ता ठुला यो समाजमा काम गर्ने व्यक्तिहरूले हामीलाई, मदन दाई र मलाई यत्रो ठुलो सम्मान दिनु भनेको चिज चाहिँ मेरो लागि असाध्यै गौरवको विषय भएको छ। र मेरो बुवा आमाले मलाई जन्म दिनुभयो। म बिहानै उठेर बुवा आमाको फोटो हेरेँ र मैले उहाँहरूलाई शिर निहुराएर मैले मेरो बुवा आमालाई दण्डवत गरेँ। मेरो धर्मपत्नी मिरा आचार्य थिइन्, उनको फोटोलाई हेरेर मैले चाहिँ उनीसँग पनि आशीर्वाद लिएँ, किनभनेदेखि उनी मेरो लागि अब देवता भइसकेकी छिन् र उसको पनि मैले आशीर्वाद लिएँ र मलाई नयाँ जिन्दगी दिने मेरो श्रीमती, मेरो छोराहरू, आज मेरो श्रीमतीले मेरो छोराहरूले मलाई साथ नदिएको भएदेखि सायद म यो ठाउँमा यसरी उभिन सक्ने स्थिति मसँग हुँदैन थियो। र मेरो जीवनमा सबैभन्दा ठुलो गुण लगाएको व्यक्ति भनेको मेरो छोराहरूकै हो, मेरो श्रीमती नै हो र उहाँहरूले गर्दाखेरि नै म आज फेरि यो ठाउँमा उभिन सक्ने भएको छु। त्यो कारणले गर्दाखेरि म मेरो छोरा, मेरो श्रीमतीप्रति धेरै नै कृतज्ञ छु। मेरो मदन दाईलाई मैले मेरो बुवा आमासँग, मेरो बुवासँग त मैले म 10 वर्ष जति मात्रै सहकार्य गरेँ, 6 वर्ष मात्रै सङ्गत गर्न भ्याएँ। आमासँग 9 वर्षको उमेरमा मेरो आमाले छोडेर जानुभयो र जीवनमा सबैभन्दा लामो मैले चाहिँ सङ्गत गरेको मान्छे भनेकै मदन कृष्ण दाई हो। उहाँ र मैले सङ्गत गरेको आज 38 वर्ष भयो। 38 वर्षसम्म हामीले निरन्तर रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ र उहाँ पक्कै पनि नराम्रो मान्छे हुनुभएको भएदेखि मैले उहाँसँग सङ्गत गर्नै सक्दैन थिएँ, किनभने नराम्रो मान्छेसँग 1 मिनट पनि सङ्गत गर्न गाह्रो हुन्छ। भनेपछि 38 वर्षसम्म मैले उहाँसँग सहकार्य गर्न सकेँ भनेपछि म फेरि अन्याय सहन नसक्ने मान्छे हुँ। म छुच्चो पनि छु, अलिक चाँडै बोल्छु, चाँडै रिसाउँछु पनि, तर मैले मदन दाईलाई यत्रो वर्षसम्म आदर गरेर उहाँसँग मैले सहकार्य गर्न सकेँ भनेपछि मदन दाई पक्कै पनि यही कारणले पनि मदन दाई महान मान्छे हुनुहुन्छ। यति महान मान्छेसँग मैले सहकार्य गरेर यति अगाडि बढ्न मौका पाएको छु। मेरो लागि मदन दाई, मेरो लागि मदन दाई र मदन दाईलाई म नै भएर जन्मेको जस्तो लाग्छ, किनभनेदेखि मेरो बुवा आमा र मदन दाईको बुवा आमाले गर्दाखेरि यो नेपाललाई एउटा जोडी गिफ्ट दिनुभएको छ र त्यसलाई हामीले सदुपयोग गर्न कोसिस गरिरहेछौँ। हामीले चाहेर जानेर नचाहिने काम सकेसम्म गर्न नपरोस् भन्ने हामीमा चेतना फैलेको छ र यो चेतनाले हामीलाई अनुशासित बनाएको छ। दुईजना सहकार्य गरेको हुनाले हामी स्वयं अनुशासित नै हुन पुगेका छौँ र यो अनुशासित भएकै कारणले गर्दाखेरि नै तपाईँहरू यत्रो भाइ बहिनीहरूले, यो क्षेत्रमा लाग्ने भाइ बहिनीहरूले हामीलाई यत्रो आदर सम्मान गर्नुभएको छ। त्यो कारणले पनि मदन दाई र मेरो एउटा मित्रताको एउटा सानो चिनो नेपालमा छोडेर जान पाइयोस् भन्ने जुन मैले आशा गरेको छु। र राजाराम पौडेल मेरो बाल सखा हो। मलाई थाहा थिएन कि मेरो बुवाले गाँजा खानुहुन्छ भनेर। र कहिलेकाहीँ अब गाँजा साँजा अलिअलि खायो भने ठिकै रहेछ, बाबादेखि खाएको चिज रहेछ होइन, तर खानु हुँदैन, कसैले पनि नखाने होइन। त्यो बेलामा गाँजा मात्रै थियो होला, चरेस मात्रै थियो होला, अहिले चाहिँ त्योभन्दा ठुला ठुला ड्रगको चाहिँ शिकार भइसकेका छन्। अनि लागु औषधले त नेपाली समाजलाई धेरै नै बिगारिसकेको छ। त्यो कारणले चाहिँ यो चिजबाट चाहिँ बुवा आमा बुवाहरूले कहिलेकाहीँ तान्नु भए पनि हामी चाहिँ परै रहौँ। र दिदी,
मलाई साह्रै खुसी लागेको छ आज यसरी उहाँकै लेखन 17 गतेमा यसरी अभिनय गर्न पाउँदा र आज यही समयमा सुटिङ भइरहेकै बखतमा भाइको चाहिँ जन्मदिन परेकोमा यो साह्रै जीवनमा मेरो पहिलो पटक पनि नभनौँ, दोस्रो पटक चाहिँ खुसीको दिन जस्तो लाग्छ। र भाइसँग मेरो चाहिँ परिचय भएको 40औँ वर्ष बितिसक्यो जस्तो लाग्छ। राष्ट्रिय नाचमा भाइ सानै हुनुहुन्थ्यो। अब यस्तो उहाँको प्रतिभा कि के भन्ने, अब प्लेन उडाउने, कुकुर कराउने, स्यालको अचम्म, अब हामीले त त्यो काहीँ पनि नदेखेको, कस्तो होला भन्थेँ। र उहाँको अभिनय बाहेक फेरि भाइसँग हाम्रो घरसँग एकदम धेरै नजिकको नाता, नाता हुनुको लागि रगतकै नाता चाहिँदैन, एउटा व्यवहारिक र कर्मको नाता छ। र अब मदनजी हरिवंशजीको चाहिँ एउटा मोह संसारमा मैले पनि पाइला टेक्न पाएँ। म पनि एउटा हाँस्य विधामा एक्लो महसुस भएको थियो मैनालीजी बितिसकेपछि। भाइहरूले फेरि मेरो अभिनयलाई जीवन्त बनाइदिएको पनि छ। र मेरो किरण भाइ, शिवरी भाइ, मदनजी, हरि भाइ, अन्त रमिला मैया, मेरो ट्याम्पर बाबु भन्छु म है, ती बाबुहरूसँगै मैले चाहिँ अस्ट्रेलियामा 3 हप्तासम्म मैले अभिनय गर्ने मौका पाएको थिएँ। त्यसरी नै अमेरिकामा 3 महिनासम्म कन्टिन्यू उहाँ जस्तो बादशाहसँग म एउटा सानो एउटा कलाकारले अभिनय गर्दै एउटा जे होस् उहाँहरूले मलाई सम्झेर अगाडि बढाइराख्नु भएको छ। र भाइको चाहिँ अब मैले बयान गर्न साध्य छैन।